पवित्र फुल भनेर पनि मानिँदो रहेछ। यो एउटा तामाङ मिथोलोजी रहेछ। त्यही अनुसार चाहिँ मैले कविता गरेको छु। कोमेन्दो, कोकोमेन्दो। उहिले उहिले ब्रह्माण्डको उत्पत्तिपछि मानव सभ्यतासँगै जन्मियो वर्ग चेतना, अङ्कुरायो अनुभूति फल फेरि गोलचक्रको नियतिमा चल्नु र सधैँ थियो सृष्टि। ओ याङजी, खै कस्तो छ यो तिम्रो विराट सुन्दरतामा पुरुष फुलको पुरुषार्थले म प्रेम प्रस्ताव राखे। स्वीकारोक्तिमा तिमीले शर्त राख्यौ, तिमीले मध्यरातमा फुल्ने पवित्र फुलले प्रेम प्रस्ताव गर्ने बाचा गर्यौ। मैले कोकोमेन्दो टिपेर तिमीलाई प्रेम प्रस्ताव गरे, तिमी शर्त मार्यौ। यही माया बीचको अङ्कुरणबाट वर्तमान यम्बु सभ्यता उभिएको छ। यही मायावी बीचको अङ्कुरणबाट वर्तमान यम्बु सभ्यता उभिएको छ। हस् त, धन्यवाद। के अरे कविताको शीर्षक भन्नु त?
मद्वारा मेरो निर्माण।
मद्वारा मेरो निर्माण। चेतना बन्जरताले ढाकेको छ, चेतना बन्जरताले ढाकेको छ, मानव सम्पूर्णता खोज्छ। चेतना बन्जरताले ढाकेको छ, मानव सम्पूर्णता खोज्छ। युगले थिचेर, इतिहासले छोपिएर, समयले चेप्टाएर, सभ्यताले बेचेर, आफ्नै मस्तिष्कको गुलामीले थिचिएको छु, भुलिएको छु आफैभित्र। हिउँदे बादल भएको छु, अनादि समयको राजदूत भएको छु। साँगुरो चेप्टो विभाजित सास फेर्नै पैताला राख्नै गाह्रो आकाशलाई मुस्कीले हिर्काएर, दुम्सीको काँडाले छेडेर भगाउनु छ माथि माथिसम्म, विशाल र स्वतन्त्र बनाउनु छ। साँगुरा छन् हिँड्ने बाटो सही, वासान भिडेर तिन प्याली सात बाचा बसेर, झर्के थालले चिर्नु छ, सङ्ग्याउनु छ अवरोधहरू। दलदल र घाँसहरू छन् अघि पछि, पाइताला पाइताला।